मर्ने मिति चिनो लाउँदैछु। छुट्टै माया बनायौ कहानी, त्यही कहानी गीतमा गाउँदैछु। सागर भई छल्कियो आज माया, आगो भई सल्कियो, मर्ने मिति चिनो लाउँदैछु। फर्क मुगलानी मेला पात गरे नि खान पुग्ला नि। यतिन्जेल मायाको नाम जपियो, तिमलाई भेटी झम्टेर रुनी भनेको, नभेट्दै आँखामा आँसु सकियो। हे मेरो हजुर आउनुहोस् घर, गाउँको माया मुटुमै बोकेर। मेरो हजुर आउनुहोस् घर, गाउँको माया मुटुमै बोकेर, गाउँको माया मुटुमै बोकेर।
सय बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा भन्न पनि गाह्रो छ, किन भन्दा अहिले कोरोनाले अलिकति सबैलाई दुःख दिएको छ। विदेशमा हुनुहुने हाम्रो नेपाली दाजुभाइहरू कुन अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो हुनुहुन्छ आफूलाई सुरक्षित राखेर बस्नुहोला। नमस्ते, म जीवराज पौडेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ राज मिडिया। कला र प्रतिभा उजागर गर्ने हाम्रो यात्रा भने जारी छ। यसै क्रममा आज एकजना म लोकदोहोरी गायिकासँग रमाइलो कुराकानी गर्ने जमर्को गरिरहेको छु। तपाईँले भने च्यानल कुन देशबाट हेर्दै हुनुहुन्छ, च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला भन्दै म आजको पाहुनालाई स्वागत गर्छु। स्वागत छ राज मिडियामा।
धन्यवाद, नमस्कार। म लोकदोहोरी गायिका चन्द्रा पाेखरेल।
के छ, सन्चै हुनुहुन्छ?
हजुर आरामै,
कसरी चलिरहेछ दिनहरू?
यस्तै हो आजभोलि गाउँघरतिर।
एक त अब यो विश्व महामारीको रूपमा फैलिएको कोरोनाले दुःख दिएको छ सबैलाई, होइन?
हजुर कोरोनाले गर्दा जे होस् घरमा बस्न पाइएछ।
यसले गर्दा अब घरमै एक किसिमले रमाइलो पनि छ। अब धेरै हाम्रो मानौँ न घरबाट टाढा हुनुहुन्थ्यो, अहिले चाहिँ घरमै आएर बस्नु पाइएको छ। एउटा आफन्तहरू भेट्ने मौका पनि मिलेको छ, जुरेको छ।
हजुर
अर्कोतिर फेरि अलिकति अप्ठ्यारो अवस्था पनि आएको छ। खेर अब यो कोरोनातिर हामी नलागौँ। यो धेरै लामो समयदेखि सबै विश्व नै आक्रान्त भएको छ, अवस्था छ। र चन्द्राजी, अरू के गरेर दिन बिताउनु भएको छ, कसरी चलिरहेछ?
त्यही हो, आजभोलि त अब घर परिवारसँगै रमाइलो भइरहेछ, घरतिरै बस्ने त्यति हो। आज धेरै पछि हजुरसँग भेटघाट हुन पाइएको छ।
अनि साङ्गीतिक अब लोकगीत गाउनुहुन्छ, निकै मिठो स्वर छ, अनि लोकदोहोरी गीतहरू गाउनुहुन्छ र साङ्गीतिक यात्राहरू कसरी अगाडि बढाउनु भएको छ, के छ अहिले गीतहरू तयारी गर्नुभएको छ अथवा निकालिसक्नुभयो, के छ?
आजभोलि अब कोरोनाले गर्दा भनौँ त्यति रेकर्डहरू गीतहरू रेकर्ड हुन पाइएको छैन र काठमाडौँ पनि जान पाइएको छैन, गाउँघरतिरै सीमित छु आजभोलि।
हजुर, एउटा दर्शकलाई चासो पनि लाग्न सक्छ, हामी एउटा मिठो एउटा गीत सुन्छौँ अनि त्यस पछाडि फेरि रमाइलो कुराकानी राख्छौँ।
जहाँ गए नि दुःखको दुःख न त कहिले हुन्छ यो मन ढुक्क फर्क मुगलानी। मेला पात गरे नि खान पुग्ला नि। दुःखको दुःख न त कहिले हुन्छ यो मन ढुक्क अर्क मुगलानी, मेला पात गरे नि खान पुग्लानी, मेला पात गरे नि खान पुग्लानी।
त चन्द्राजी निकै मिठो गीत गाउनुहुन्छ, स्वर पनि अति नै मिठो छ, एकदम पुरानो भाकालाई गाइदिनु भयो। शर्मिला गुरुङ दिदीले गाउनुभएको थियो साहित्य भाग यो गीतलाई निकै नै न्याय दिएर गाउनुभयो।
हजुर,
र साङ्गीतिक यात्रा कसरी सुरु भयो यहाँको? गीत सङ्गीतमा जस्तो लाग्नुभयो, यो सङ्गीतप्रतिको चाहिँ अब जसो कोबाट चाहिँ प्रेरित हुनुभयो अथवा सानैदेखि अब म गाउँछु भन्ने त्यस्तो के थियो?
सानैदेखि लोकगीत चाहिँ अति नै मन पर्थ्यो मलाई। रेडियोहरूबाटै सिकेँ मैले गीत गाउन।
हजुर
रेडियो सुन्थेँ सानोमा, त्यो स्कुल लेभलमा पनि अब प्रोग्रामहरूमा हिँड्ने, अब गीत गाउँदै हिँड्थेँ त्यति बेला पनि। जे होस् अहिले आएर पनि गीतमै सीमित छु, दोहोरी गीतमै सीमित छु।
हजुर। हामीले सुनेका छौँ चन्द्राजी विगत 5-6 वर्षदेखि चाहिँ काठमाडौँमै रहनु भएको छ। काठमाडौँमै बसेर गीत सङ्गीतप्रति अध्ययन पनि गर्नुभएको छ र एक दुईवटा गीतहरू रेकर्ड पनि गरिसक्नुभयो सायद।
हजुर,
को कोसँग सहकार्य गर्नुभयो?
मैले फर्स्ट गीत चाहिँ खगेन्द्र प्रसाद नेउपानेसँग मर्ने मिति चिन्ह लाउँदैछु गाएको थिएँ।
हजुर
त्यसपछि एउटा तिजको गीत पनि गाएँ।
हजुर।
लोकगीतहरू छ, दुई चारवटा लोकगीतहरू गाएँ।
सुरुमा गाएको गीत अलिकति एक टुक्का गुनगुनाउनु मिल्छ?
मिल्छ।
ल एक टुक्का सुनाइदिनु।
हो हिजो माया सागर भई छल्कियो, आज माया आगो भई सल्कियो, मर्ने मिति चिनो लाउँदैछु, छुट्टै माया बनायौ कहानी, त्यही कहानी गीतमा गाउँदैछु, सागर भई छल्कियो, आज माया आगो भई सल्कियो, मर्ने मिति चिनो लाउँदैछु, छुट्टै माया बनायौ कहानी, त्यही कहानी गीतमा गाउँदैछु, छुट्टै माया बनायौ कहानी, त्यही कहानी गीतमा गाउँदैछु।
स्वर पनि उहाँले र दुईजनाको छ हजुरको।
हजुर हजुर,
के छ भिडियो मार्केटमा आएको छ कि के छ?
भिडियो मार्केटमा आएको भइसक्यो, 3-4 वर्ष जति भइसक्यो।
हाम्रो दर्शकहरूले यदि मर्ने मिति चिनो लाउँदैछु भन्ने गीत चाहिँ मन पर्यो भने उहाँले युट्युबमा गएर खोज्दा भेट्नुहुन्छ।
हजुर, चन्द्रा पाेखरेल।
पक्कै पनि चन्द्रा पाेखरेल भनेर तपाईँ युट्युबमा गएर खोज्न सक्नुहुन्छ। उहाँले गाएको गीतहरू युट्युबमा पनि उपलब्ध छ, त्यहाँ गएर माया गरिदिनु होला। भन्दै हामी फेरि कुराकानीतिर, रमाइलो कुराकानीमै छौँ, कुराकानीतिर लाग्छौँ। र चन्द्राजी, विशेष त यो हजुरले अलिकति मलाई आफूलाई लागेको अलिकति बढी वियोगान्त गीतहरू गाउनुहुन्छ जस्तो लाग्छ। अझ अलिकति चटपटे गीतहरू हुन्छ नि, जस्तो नाच्ने गीतभन्दा अलिकति सेन्टिमेन्टलतिर बढी गाएको पाइयो, किन यस्तो?
हजुर, मलाई खै किन किन पहिलादेखि नै प्राय अब सिरियस गीतहरू नै मन पर्थ्यो। अनि विष्णु माझीले गाएको गीतहरू, बिमा दिदीहरूले गाएको गीतहरू, शर्मिला दिदीको पुरानो पुरानो गीतहरू, पुरानो कलाकारको गीतहरू प्रायः मनपर्ने, लोकगीतहरू नै प्रायः रुचाउँथेँ पहिलेदेखि नै।
हजुर।
अब त्यस्तो आफूलाई पिर परेर चाहिँ होइन, गीतै मन परेर चाहिँ।
आफ्नो आफ्नो चाहिँ जीवनमा चाहिँ मेल खाने गीत चाहिँ होइन, तर यो गीतहरू चाहिँ अब कलाकारले अब जस्तो पनि गीत गाउनुपर्छ।
हजुर हजुर
कतै पीडा लुकेका हुन्छन् भने मनोरञ्जन दिने खालको गीतहरू पनि हुन्छ। दसैँ तिहार पनि मुखमै आइपुगेको छ र म हाम्रो चन्द्राजीसँग अलिकति दसैँ तिहारको बारेमा पनि कुराकानी गर्छु छोटो मिठो, र उहाँबाट चाहिँ दसैँ तिहार सम्बन्धी एउटा गीत पनि प्रस्तुत गर्न लगाउँछु।
एउटा हामी अब दसैँ तिहारको मुखमा छौँ र एउटा दसैँ सम्बन्धी गीत पनि हाम्रो दर्शकहरूको लागि
हुन्छ। एउटा दुई तिन वर्षभन्दा पनि 4-5 वर्ष जति भयो होला विष्णु माझीले गाउनुभएको गीत छ, मेरो हजुर आउनुहोस् घर गाउँको माया मुटुमै बोकेर। यो अलिकति पस्किन्छु।
हुन्छ।
हे मेरो हजुर आउनुहोस् घर गाउँको माया मुटुमै बोकेर, मेरो हजुर आउनुहोस् घर गाउँको माया मुटुमै बोकेर। हे हजुर हुँदा रमाइलो घर अहिले सुन्ने भाछ, हजुर हुँदा रमाइलो घर अहिले सुन्ने भाछ, घरको छानो थोत्रिएर पानी चुइने भाछ, पानी चुइने भाछ। नसुनाम भो दुःखका कुरा बरु छिटै आउनुहोस् हजुर, मेरो हजुर आउनुहोस् घर गाउँको माया मुटुमै बोकेर, मेरो हजुर आउनुहोस् घर गाउँको माया मुटुमै बोकेर, गाउँको माया मुटुमै बोकेर।
बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा भन्न पनि गाह्रो छ, किन भन्दा अहिले कोरोनाले अलिकति सबैलाई दुःख दिएको छ। विदेशमा हुनुहुने हाम्रो नेपाली दाजुभाइहरू कुन अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो हुनुहुन्छ आफूलाई सुरक्षित राखेर बस्नुहोला भन्दै दुःखको कुरा भन्दा पनि अब चाडपर्वको कुरालाई लिएर एउटा गीत पनि हाम्रो चन्द्राजीले निकै मिठो प्रस्तुत गरिदिनु भयो। रमाइलो कुराकानी भइरहेछ। कस्तो लागिरहेछ हाम्रो कुराकानी कृपया प्रतिक्रिया दिन भने नबिर्सिनु होला। च्यानलमा चाहिँ पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला। र कुराकानी लामो कुराकानीतिर भन्दा पनि गीतैतिर जोड्छु र एउटा फेरि लोकदोहोरी गीततिर जान्छौँ हामी, फेरि एउटा लोकदोहोरी सुन्छौँ।
हुन्छ। आँसु जति सकियो रोइ रोइ सायद म झैँ छैन अरू कोही, यतिन्जेल मायाको नाम जपियो। तिमलाई भेटी झम्टेर रुनी भनेको, नभेट्दै आँखामा आँसु सकियो। सकियो रोइ रोइ सायद म झैँ छैन अरू कोही, यतिन्जेल मायाको नाम जपियो। तिमलाई भेटी झम्टेर रुनी भनेको, नभेट्दै आँखामा आँसु सकियो। तिमलाई भेटी झम्टेर रुनी भनेको, नभेट्दै आँखामा आँसु सकियो।
त चन्द्राजी, हामी कुराकानीको अन्त्यतिर छौँ र रमाइलो कुराकानी भइरहेछ, दर्शकलाई पनि रमाइलो लागिरहेको होला। हाम्रो लोकदोहोरी गायिका चन्द्रा पाेखरेल हुनुहुन्थ्यो। हाम्रो देश विदेशबाट हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकको लागि चन्द्राजीले के सन्देश दिनुहुन्छ, के छोड्नुहुन्छ
विशेष गरी त हजुरलाई धन्यवाद दिन चाहन्छु र यो भिडियो अब जतिजनाले हेर्नुहुन्छ, देश विदेश कहाँबाट हेरिरहनु भएको छ, यहाँहरूलाई अझ आगामी दिनहरूमा पनि मलाई केही हौसला मिलोस्। यो गीत सङ्गीतको क्षेत्रमा म भर्खरै पाइला टेक्दैछु, कस्तो हुन्छ के छ, कसरी अगाडि बढ्नुपर्छ, मैले यसको प्रतिक्रियाको
आशा गरेकी छु।
आशा गरेकी छु।
चन्द्राजीलाई चाहिँ एकदम माया गरिदिनु होला। उहाँले भन्न खोजेको कुरा मैले पनि दुईवटा जोड दिन चाहेँ र उहाँको गीतहरू युट्युबमा तपाईँ भेटाउन सक्नुहुन्छ। चन्द्रा पाेखरेल भनेर युट्युबमा गएर सर्च गर्नुभयो भने उहाँले गाएको गीतहरू भेट्नुहुन्छ। उहाँले गाएको गीतहरू कस्तो लाग्छ, उहाँको स्वर कस्तो लाग्छ र कस्तो खालको गीत गाउँदा उहाँलाई चाहिँ सुटेबल हुन्छ, अझै राम्रो हुन्छ, यस विषयमा पनि कमेन्ट गरिदिनु होला। र राज मिडियालाई पनि माया गरिदिनु होला र राज मिडियाभन्दा बढी चन्द्राजीलाई माया गरिदिनु होला भन्दै हामी रमाइलो कुराकानीमा थियौँ। हामी हाम्रो लोक
यसको लगतै हामी फेरि पनि जोडिन सक्छौँ। यसको प्रतिक्रिया पायौँ भनेपछि हामी आगामी दिनहरूमा पनि राज मिडियाबाट पनि आउन सक्छौँ।
जस्तो अब दर्शकले जस्तो लाइभ दोहोरीहरू चाहियो भन्ने कुरा गर्नुभयो भने हामी लाइभ दोहोरी पनि लिएर आउन सक्छौँ। यो रमाइलो कुराकानी त छँदैछ, हामी बेला बेलामा दर्शकसँग जोडिरहेका छौँ र जोडिन्छौँ पनि भन्दै आजलाई भने यो छोटो रमाइलो कुराकानी थियो। हाम्रो लोकदोहोरी गायिका चन्द्रा पाेखरेल हुनुहुन्थ्यो र म कार्यक्रम प्रस्तुता जीवराज पौडेल एकमुष्ट छुट्टिन्छौँ। नमस्ते।